वर्तमान सर्वत्र फैलिरहेको राति दैलो ढकढकाउने, नानी चोर्ने तथा किडनी चोर्ने जस्ता अफवाहमाथि मङपु पुलिस आउटपोस्टले पनि आफ्नो कारबाही सुरु गरेको छ। आज मङ्पुका विभिन्न क्षेत्रहरूमा पुलिस बलले माइकिङ गर्दै यो केवल अफवाह मात्रै हो र यदि कसै शङ्काजनक व्यक्ति वा अपरिचित व्यक्ति देखिए कुनै मारपिट नगरेर सिधै पुलिसलाई सम्पर्क गर्ने निवेदन गरेका छन्। यसरी नै यहाँको नालीडाँडा, मङ्पुर विभाग, सिमले, रेसेप अनि बीचकमान क्षेत्रहरूमा पुलिसले माइकिङ गरेर साधारण जनसाधारणलाई सचेत गराएका छन्। यसको साथै पुलिस विभागले यस्तो अफवाहलाई अझ नफैलाइदिने अपिल गर्दै यदि कोही स्थानीय मानिसहरूले यस्तो अफवाहको फाइदा उठाएर बदमासी काम गरेको चिन्हित गरे पुलिसले सख्त कारवाही गर्ने पनि बताएका छन्।
सूचना, सूचना, हजुरहरूलाई एक जरुरी सूचना। तपाईहरूलाई सचेत गराउँछौँ कि हालैमा राति दैलो खटखटाउने वा नानी हराउने काण्ड केवल अफवाह मात्र हो। कसै पनि डराएर होइन, सचेत भएर बसिदिने अनुरोध गर्दछौँ। कुनै नयाँ मान्छे वा शङ्काजनक व्यक्ति देखिए मारपिट नगरेर पुलिसलाई खबर। हालैमा राति दैलो ढकढकाउने वा नानी हराउने, हालैमा राति दैलो ढकढकाउने वा नानी हराउने काण्ड केवल अफवाह मात्र हो। कसै पनि डराएर होइन, सचेत भएर बसिदिने अनुरोध गर्दछौँ। कुनै नयाँ मान्छे वा शङ्काजनक व्यक्ति देखे मारपिट नगरेर पुलिसलाई खबर गरिदिने अपिल गर्दछौँ।